है त गाइज, यतातिर चाहिँ बेसर जाने बाटो हो भने, बेसर मनाङतिर जाने बाटो हो भने यतातिर चाहिँ अब पारी जाने बाटो हो क्यारे है। अब हेरौँ, जय शम्भु। ल है त, ल टायरको जय शम्भु, म चल्थेँ है त। यहाँबाट जान्छ र भने छ र भने यार, एकचोटि त कन्फर्म गर्नु पऱ्यो नि त यार। यसरी जान्छ र यार, म डर लागिसक्यो त यार। दाइ बाइक जान्छ र यता? बाइक जान्छ र? बाइक जान्छ है? ओहो ल है त, म अझै कन्फर्म भएँ होइन। Hello, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज मेलाव्लॉग 429ले विशेष के लिएर आइराखेको छ भन्दाखेरि आज विशेष होइन पारी साँगु हुँदै ए मलाई हान्छ कि यार, म छ है, मलाई नहान्नु है बाँदर उता जा। ओ है बाँदरलाई हान्ने क्रममा मलाई हान्छ जस्तो छ। म चाहिँ छिटो मुभ हुनुपर्ने छ है। म चाहिँ उतातिर जाँदैछु डिसो बनाउनु। जाउँ है त। अब त हेलमेट लगाइहाल्यो होइन, अलिअलि टाउकोमा लाए पनि सेभ हुन्छ यार। ल है त, ओइ त गाइज, म स्टार बन्द गर्छु यार। आमामामा कसरी जान्छ हौ। ल गाइज, आज हाम्रो भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। आज विशेष खाले हुनेछ हाम्रो भिडियो। आमा घाँस काट्दै हुनुहुन्छ? ए यहाँबाट गाडी जान्छ है, गाह्रो हुन्छ कि यार, यसरी यसो जानु पऱ्यो। सबै एक्सिडेन्ट सन्चै होला होइन। अब त त्यति धेरै पुलमा पहिलोचोटि आइरहेको छु यार, डर लागिरहेको छ। है त गाइज यार, म त यहाँ हैट ओ सारा अब लडे पनि छेक्न त छेकिन्छ होइन, तैपनि मन चाहिँ डर लाग्ने रहेछ कि यार। आमामा हेर्नु त गाइज यार, आज कस्तो कस्तो ठाउँमा जानुपर्छ यार पैसा कमाउनलाई। ल हेर्नु, आमामामा अमेरिका जानलाई घानाको जङ्गल कटेर यस्तो तालहरू खोलाहरू तर्दै जानुपर्छ भन्छ है गाइज। हामी चाहिँ अब बेसर नगरपालिकामा पैसा कमाउन आएको हेर्नु त ल, डिसम्झाउन जोडेर पैसा कमाउनु भनेर आएको। यस्तो यस्तो बाटोमा आएर कमाउनु पर्ने हुन्छ होइन, यस्तो छ ल हेर्नु त। ल हेरौँ त, आमामा ल डेन्जर छैन त। आमामा कति लामो झुलुङ्गे पुल रहेछ यार। है तेरिका। ल त गाइज, कस्तो लागिरहेछ हजुरहरूलाई हाम्रो भिडियो हेर्न त? हामी एकदमै यो झुलुङ्गे पुलको बिचैमा बसेर चाहिँ हामी भिडियो बनाउँदैछौँ। हामी साइडमा जानको निम्ति प्लस आफ्नो कसरी कमाइरहेछ त नेपालमा बसेर, कस्तो हुनेछ त भन्ने कुरो महसुसहरू हुनसक्छ नि त, मान्छेलाई जिज्ञासा हुनसक्छ। माइला चाहिँ नेपालमा बसेर कसरी कमाइरहेछ त, कसरी रमाइरहेछ त भन्ने कुराहरू नि हुनसक्छ नि त जिज्ञासा। त्यही भएको कारणले हजुरहरूको समक्ष चाहिँ देखाउनको निम्ति म चाहिँ नेपालमा बसेर यस्तो यस्तो ठाउँमा गएर कमाइरहेको छु। यस्तो छ, पैसा कमाउनलाई पैसा जोगाउनु पर्दछ साथी हो। पैसा हुँदैमा चाहिँ यसरी खर्च गरिहाल्नु हुँदैन भन्ने कुराहरू चाहिँ यसरी देखिन्छ। बच्चाहरूले पनि यसरी बुझुन्, सबैजनाले यसरी देखुन्। पैसा कमाउनको निम्ति बडो गाह्रो हुन्छ। त्यही भएको कारणले हेर्नु त, ए हामी यस्तो डेन्जर ठाउँमा छौँ जाँदै। आऊ।
है त गाइज, म चाहिँ चलिरहेको छु। बाइक त झन् झन् स्पिड गइरहेको छ यार, झन् यस्तो हो रे गाइज। ल जाँदैछ है। ओम मने पेमे ओम मने पेमे नराइकन चम होइन। ओके गाइस, ल यार आमामा अलिअलि अलिअलि अनुभव हुँदै गयो। ठिकै ठिकै हुँदैछ लाग्दैछ। आहा ल अब सर है त गाइस, ल दामी बनाएर ल। फनक्कै घुमाइहालेँ नि मैले नि। अब यहाँ बाटो गाह्रो रहेछ, यताबाट चढ्छ होला है त गाइस। ल कता हो त खै यार, फुल कटेसी पहिलो घरै भन्थ्यो है क्या हो। बाटो त धेरै सुधार गर्नुपर्ने रहेछ यार। आमामामा 1% भइसक्यो चार्ज। कस्तो राम्रो सिन देखेको यता।
दामी छ त। सबै खिच्न मिल्छ है।
ल त गाइस, फाइनल्ली हाम्रो दाइकोमा चाहिँ डिसम जोड्नको निम्ति हामी यहाँ आइसकेका छौँ।
हेलो,
दाइ नमस्ते हजुर।
नमस्कार।
अब दाइको घरमा चाहिँ अब सेवा गर्नको निम्ति आइसकेका छौँ।
हजुर,
केही पनि डाउट नभनिकन अब टक्क जोडौँ होइन। हाम्रो सर्भिस पनि यसो मन पऱ्यो भने फेरि कमेन्ट गर्नु होला है त।
हस्।
ल अब ओके, हामी त यति धेरै टाढा आइसकेका छौँ। आमामामा ल त्यो साँगो हुँदै म त तलैतिरबाट रहेछ कि होला नि। बा नमस्ते, के बोक्नु भयो यसरी?
भोलिलाई
ल है त,
कहाँ पुगेर आएको त?
यहीँ आएको, यहाँ हो कि माथि हो अझै? ल छोरी हो यो। आमा कति वर्षको भयो?
ए भाइ 12
12 वर्ष, मेरै छोरा जत्रो। ल त गाइस हो है, हो ल त गाइस, फाइनल्ली म चाहिँ स्पेसल्ली काम गर्नुपर्ने घरमा चाहिँ आइसकेका छौँ।
छोरो 4को 9 वर्षको।
यहाँले लास्टै सिरानमा रहेछ, के भएछ हेर, सन्चो छैन क्या हो।
मनिष, ओ मनिष बाबु, मम्मी खोइ?
अहिले जानुभएको तपाईँ
अनि यहाँ भाइ आउँदै हुनुभएको छ, त्यही भएर कुरियर लिएर आएको।
के भाइ
विदेशी हुन्छ नि भाइ।
नजाने भने होइन त?
हुन्छ अरे कान्छीले अब त्यत्रो हामीले जोड्दाखेरि भइरह हुन्न।
हावा त अनि यिनीहरूले गएर बटर बुटर बनाइदियो भने
बच्चाहरूले बिग्रियो भने त अनि म आइहाल्छु।
ल भेटौँ, कान्छीलाई फोन गरेपछि पठाइदिइहाल्छ नि।
उनीहरू मोबाइल पक्रेको छैन।
के भयो क्या?
ओहो ल सामान निकालौँ त अब।
बिचैमा रहेछ घर चाहिँ होइन, वनको बिचैमा छ घर राहार, मलाई डिसोम जोड्ने राहार, वनको बिचैमा छ घर, मलाई डिसोम जोड्ने रहर। केरा घारी पनि रहेछ यार, केरा सेरा पाक्या छैन होला, पकाएन होला। ओहो लसुन त लाग्ने रहेछ नि त ओ गाइज। ल यिनीहरू सानो हुने कति भयो बुढी गएको चाहिँ? बच्चा मान्यो है। ल त गाइस फाइनल्ली हाम्रो टिभी पनि आयो है त, सेटअप बक्स ट्याक्क रेडी भयो। अन्त दाइ कस्तो लाग्यो टिभी?
हजुर, एकदम राम्रो, एकदम चाहिँ सस्तो।
टिभी पनि तपाईँले भने जस्तो बबाल ल्याउनु भएको छ होइन, डिसम पनि बबाल।
बबाल।
अब खतरा हुने भयो टिभी हेर्नलाई। ल सानो मान्छेलाई कस्तो लाग्यो? खुसी चाहिँ छैन? खुसी लाग्यो? अब हाम्रो भिडियो अब युट्युबमा हेर्ने है। ल ओके,
यही आउँदो 2082 भाद्र 20 गते।
ल आमा टिभी हेर्न पाउने भयो मजाले।
ल हेऱ्यौँ अब।
ल मजाले हेर्नु ल। ओके गाइस, फाइनली हाम्रो कामहरू सकिसकेको छ। अब हामी चाहिँ मुभ हुनुपर्छ किनकि बिहानको 10 बज्न लागिसकेको छ, पसलमा पनि कामहरू हुन्छ होइन, त्यही भएको कारणले अब चाहिँ टक्क मुभ हुनुपर्छ है त गाइस है त। ओके ल, अहिलेलाई बाई बाई।